लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां।
रिसाएको पो रहेछ। ठुलो बाउले के भनेर रिसाएको त?
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
होइन त्यो
अस्मद्गुरुर्भगवतो हृदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
भन भने यस्तो उठ्नु भए पनि
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। यो पावन चरित्र पुरुषोत्तम भगवानको महिमा,
कता गयो त्यो रेकर्ड गर्न कथा
त्यो माथि भइहाल्छ त नि, त्यो दुनु राख्ने त हो।
पुरुषोत्तम भगवानको महिमा
यहाँ दुनु राख हो त्यो माथि,
हुँदैछ हुँदैछ।
3 वर्षमा आउने पुरुषोत्तम भगवानको महिना कसरी आएको त भने
दुनु राख्न दुनै माथि।
भयो
दिनैपछि अलिकति थोरै निमेष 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 घडी नक्षत्र पलाबाट अलि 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 उब्रिँदै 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 3 वर्षमा 1 महिना बेसी भएर आएको। पुरुषोत्तम मासलाई अधिक मास, मलमास पनि भन्दथे। र यो मलमासको प्रसङ्ग के छ भने सुतजी महाराजले नैमिषारण्य क्षेत्रका ऋषिहरू अत्रि, वशिष्ठ, च्यवन आदि गरेका, नारद आदि गरेका ऋषिहरूले श्रवण गर्नुभएको, जाजली, जन्नु, भृगु ऋषि आदि गरेका ऋषिहरूले, मेधावी ऋषिले सबैले मनन गरेको यो
यहाँ कसले अलिक उता सार नि त, यो होइन, यो सार न।
ल नानी बस।
पुरुषोत्तम भगवानको महात्म्य
यहाँ दिदी बहिनी बस्ने लु।
बडो अनन्त छ। के भयो त भने यो पुरुषोत्तम भगवानको महिमा पहिले कसैलाई थाहा थिएन। मलमास हो यो, मल पखाल्ने 3 वर्षभित्रको मल पखाल्ने महिना हो। यसमा शुभकर्म वर्जिता, शुभ कर्म केही नगर्नु। शुभ कर्म भनेको केलाई ठान्दथे भने यो संसार व्यवहारलाई, छोरीको विवाह नगर्नु, छोराको विवाह नगर्नु, व्रतबन्ध नगर्नु, पुराण नलगाउनु, तीर्थ नजानु, केही मैतालु नपठाउनु, केही पनि नगर्नु शुभ कर्म। यो मलमास हो, मल पखाल्ने भनेर सबैले हेला गरे। अब अरू अरू महिनामा आइतबारको रविबारको पूजा हुन्छ, सोमबार चन्द्रमाको पूजा हुन्छ, भौबार गणेशको पूजा हुन्छ, यी सबै देवताहरूको पूजा हुन्छ। तर त्यो मलमासमा कुनैको कसैले पूजा गरेनन्। अनि मलमासलाई साह्रै दुःख लाग्यो, रुँदै रुँदै मलमास गए। जाँदै जाँदै जङ्गलमा महा आटव्य जङ्गलमा पुगेपछि नारद ऋषिसँग भेट भयो। नारद ऋषिले भन्नुभयो, हे मलमास, तिमी किन यस्तो दुःखी छौ भन्दा मलाई शुभ कर्मबाट सबैले हेला गरे, हेपिए, सबैको हेला भएको हुनाले म दुःख पाएर आएको छु प्रभु, केही उपाय बताइदिनुहोस् भन्दाखेरि नारद ऋषिले तिमी दुःख नमान, तिमीलाई उपकार गर्छु म भन्नुभयो। र कस्तो प्रकारको उपकार? विष्णु भगवानको लोकमा लिएर जानुभयो। विष्णु भगवानको लोकमा लिएर जानुभयो। विष्णु भगवानलाई ए बिन्ती चढायो मलमासले, रुँदै रुँदै बिन्ती चढायो, म सब शुभ कार्यमा वर्जित भएँ, मलाई सबैले हेपे, कसैले पनि मलमास भन्छन्, केही शुभ कार्य गर्दैनन्, यस्तो अवस्था भयो मेरो भगवान् प्रभु भनेर भगवान्का शरणमा परेपछि भृत्यार्थ्यम प्रणत पाल भवाब्धिपोतम, भगवान्को कृपा यस्तो भयो कि हे मलमास, तिमीलाई अबदेखि ठिकै भने, लोकहरूले जे भनेका छन् त्यो सत्य नै छ। के छ त भने छोरीको विवाह नगर्नु, छोराको विवाह नगर्नु, मैतालु नपठाउनु, ठुल्ठुला अरू पुराणहरू शिव पुराण, देवी भागवत आदि गरेका पुराणहरू नलगाउनु ठिकै छ। त्यो कुरो चाहिँ किनभने मानिसहरू त्यतापट्टि लाग्यो भने भगवान्को सेवा गर्न पाउँदैनन्, भ्याउँदैनन् भनेर नै त्यसरी भइराखेको छ। त्यसो भएको हुनाले आजदेखि तिमीलाई सबैले पूज्यमान गर्नेछन्, पुरुषोत्तम मास भनेर तिमीलाई नाउँ राखिदिन्छु म, तिम्रो आजदेखि पुरुषोत्तम नाउँ रह्यो। जहाँ गोलोकमा आएर तिमीले यस्तो विष्णुलोकमा आएर तिमीले यो दुःखलाई छुटाउने उपाय, अझ म तिमीलाई गोलोक लिएर जान्छु भनेर नारद ऋषि र भगवान् विष्णुसहित भएर गोलोक लिएर जानुभयो। भगवान्को दिव्यधाम गोलोकमा पुरुषोत्तम भगवान्को जहाँ महिमा गर्ने ठाउँ थियो त्यही ठाउँमा पुर्याउनु भयो। अनि भगवान्लाई भगवान् गोलोकवासी भगवान् भन्नुहुन्छ, किन यो के भएर यस्तो भएर आयो भनेर विष्णु भगवान्का सामान्यमा सोद्धा भगवान् विष्णुले भन्नुभयो, यो मलमासलाई धेरै दुःखी भएछ, कसैले पूजा गरेन, शुभ कर्मणि वर्जिता, शुभ कर्मबाट वर्जित भयो, त्यसो भएको हुनाले यसलाई आशीर्वाद दिनु पर्यो प्रभु भगवान् हजुरका, तपाईँ कस्तो हुनुहुन्छ भने संसाररूपी बन्धनमा परेका, दुःखी दरिद्री आपत परेका त्यस्ता मान्छेहरूलाई उद्धार गर्ने हुनुहुन्छ तपाईँ, त्यसो भएको हुनाले उद्धार गरिदिनु पर्यो यसको भनेपछि भगवान् गोलोकवासीले लो पुरुषोत्तम भन्ने नाउँ रह्यो, आजदेखि उपरान्त कसैले छोराछोरीको शुभ कार्य नगरून्, अरू कार्य केही नहुन्। त पुरुषोत्तम एउटा महिमा के छ भने पुरुषोत्तम महिनामा महिनाभरि नुहाएर पूजा गरेर राधासहित भएका पुरुषोत्तम भगवान्को पूजा गरेर बस्नु, एक छाक हविष्य खानु, त्यही पनि बेलुका 4 बजेतिर मात्रै भोजन गर्नु, यस्ता प्रकारले गरिकन पुरुषोत्तम भगवान्को महिमा गाउनु। आजदेखि पुरुषोत्तम भन्ने नाउँ रह्यो तिम्रो, अब तिमीलाई कसैले पनि हेला गर्ने छैन, पुरुषोत्तम भन्ने नाउँ रह्यो, मलमास भन्ने कसैले भन्दैनन् भनेर भगवान्ले आशीर्वाद दिनुभयो। अनि विष्णु भगवान्का साथमा लागेर पुरुषोत्तम भगवान्ले दिएको आशीर्वाद लिएर पुरुषोत्तम महिना आउनुभयो। र 3 वर्षमा आउने पुरुषोत्तम महिनामा कस्तो छ त महिमा भन्दा यो धेरै पुण्यदायक छ। कस्तो पुण्यदायक छ त भन्दा एकजना दृढधन्व नाम गरेका राजा हुनुहुन्थ्यो। शिकार खेल्न जङ्गलमा जानुभएछ। अनि शिकार खेल्न जानुभएको जङ्गलमा शिकार खेल्दा खेल्दा थाकेर यसो रुखका फेदमा बस्नुभएको थियो। त्यहाँ आएर एउटा चराले भन्न थाल्यो, विद्या नाम तुलसुख अवधि कामोहितम नचिन्तसी तत्तम तम कथम पारमेश्वरी। महाराज, तिमी विद्वान छौ, धनी छौ, ऐश्वर्य छ, सबै थोक गुण सम्पन्न छौ, तर पुण्य कर्म गर्दैनौ, कसरी पार हुन्छौ भनेर भनेको त श्लोकले। तर राजालाई श्लोकको अर्थ लागेन। त्यही श्लोक भन्दै भन्दै घरमा आए। रात दरबारमा त्यहाँ रानीले बनाएको प्रसादी पनि खाँदैनन्, चिया नास्ता पनि खाँदैनन्, भोजन पनि गर्दैनन्। बौला जस्तो भए राजा दृढधन्वा, बौला जस्तो भए। अनि के गर्नु, धामी लगाए, बुढी बजे लगाए, डाक्टर लगाए, ठुल्ठुला डाक्टर एमएससी डाक्टरहरू भएको ठाउँ लगे, कति कति ठुल्ठुला ठाउँमा लगे, राजालाई केही पार लागेन। बौला जस्ता भएर राजा त बित्न आँटिसके। अनि वाल्मीकि ऋषि आउनुभएछ, भगवान्को कृपा के भनेको छ, भगवान्का भक्तहरूले घरमा पाइला पारिदिए भने पनि त्यस्तो पवित्र हुन्छ अरे। राजदरबारमा वाल्मीकि ऋषि आउनुभयो। वाल्मीकि ऋषि आएर झट्ट त्यहाँ आइपुग्ने बित्तिकै त राजा कुदेर गएर दण्डवत गर्नुभयो, वाल्मीकि ऋषिलाई दण्डवत गर्नुभयो। र अनि राजा त नबोलिकन बौला जस्तो भएका राजा के भन्छन्, आज मेरो जन्म सफल भयो, मेरा पितृहरू खुसी भए, आज मेरा पितृहरूले गर्दा अथवा चाहिँ हजुरले कृपा गर्नाले मेरो राजदरबार पवित्र भयो आज प्रभु भनेर बारम्बार ऋषिका शरणमा पर्नुभयो। अनि महाराज तपाईँलाई के भयो त, बिमारी पो हुनुहुँदो रहेछ त भन्दा त्यही श्लोक भन्छन्, विद्या नाम तुलसुख अवधि कामोहितम नचिन्तसी तत्तम तम कथम पारमेश्वरी। त्यही श्लोक सुनाउँछ राजा, त्यसको अर्थ लागेन छ राजालाई। अनि वाल्मीकि ऋषिले भन्नुभयो, महाराज यो श्लोक कसले भनेको भने तिम्रा पूर्वजन्म, तिमी पूर्वजन्म एउटा ब्राह्मण थियौ, तिम्री पत्नी बडो भगवान्की भक्त थिइन्, पतिव्रता थिइन्, तिमीले धेरै वर्षसम्म सन्तान भएनन्, अनि तपस्या गर्यौ, तपस्या गर्दा गर्दा भगवान् खुसी भएर तिमीलाई एउटा छोरो दिएको थियो, सन्तान होस् भनेर। छोरो जन्मियो जसको नाउँ सुखदेव भन्ने राखेको थियो, तिमीलाई थाहा छैन होला पूर्वजन्मको कुरा। त्यो सुखदेव भन्ने छोरो यसो हिँड्दै डुल्दै खाँदै थियो। एक दिन ऋषि आउनुभयो, गर्गाचार्य ऋषिका सन्तान ऋषि आउनुभयो र घरमा पवित्र गरिदिनु भयो। अनि त्यसपछि चिना देखाइन् तिम्रो श्रीमतीले, मेरो छोरो कस्तो हुन्छ, कति पढ्छ, कति वर्ष यसको आयु छ, कति कहिले बिहा हुन्छ, कहिले के हुन्छ, समग्रमा भनिदिनुहोस् गुरुजी भनेर भन्दा त सबै हेर्दै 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 लगे ज्योतिषीले, भरे त आयु त 12 वर्षको मात्रै पर्छ केटाको त। अनि गुरुले भन्नुभयो सबै थोक यसको ठिक छ, सबै राम्रो छ, सबै बताइसकेको थियो त्यसको गुण सम्पन्न, आखिरमा आयु चाहिँ भनेको 12 वर्ष मात्रै रहेछ। अब 12 वर्षमा तपाईँको छोरालाई अनिष्ट छ, मृत्यु छ, जलमा डुबेर मर्छ है, यो बडो होस गर्नु, जगाउनु जलबाट भनेर हिँडे। बिचरा अब बुढा मान्छे त रुन थाले। बल्ल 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 एउटा छोरो सन्तान भएको थियो, त्यही पनि 12 वर्षमा जाने भयो भने बुढा मान्छे धेरै सुर्ता आयो। तर ब्राह्मणले सम्झाइन्, ब्राह्मणी विद्वान थिइन्, सम्झाइन्, हे स्वामी यसरी चित्त नगरौँ, किनभने हामीहरूले याद गर्नुपर्छ, छोरालाई राम्रो जोगाउनुपर्छ, केटाकेटी अवस्थाबाट केही हुँदैन भनेर सम्झाइन्। अनि त्यसपछिबाट पछि नभन्दै ती ब्राह्मण त गइहाले।
12 वर्षको केटाहरूसँग खेल्न गएका, यस्तै वैशाख जेठको समय थियो, खेल्न गएका पोखरीमा पसेर पानी खेल्दै थिए, डुबुल्की मारेर स्नान गर्दै थिए। गर्दा गर्दा अरू केटा चाहिँ उत्रेर आयो, चाहिँ डुबेर गएका छन्। त्यो अब ऋषिले भनेको चिनामा भनेको कुरो पुग्यो। त्यहाँबाट खबर ल्याए, हे ब्राह्मणी हजुरका सुपुत्र त जानुभयो भनेर लिएर बोकेर आए। अनि ब्राह्मणी रुन थालिन्, कराउन थालिन्, ब्राह्मण पनि रुन थाले। के भन्छन्, त पढ्थिस्, यसरी घरमा गुन्जायमान गर्थिस्, तेरो अनुहार तँलाई देखेर हामीलाई खुसी थियो, अब हाम्रो घर मसान तुल्य हो, मसानी तुल्यानी गृहिणी, अब यो घर मसान तुल्य भयो भनेर बारम्बार रुन थाले बाबुआमा नै। रुँदै रुँदै पानी पनि आयो, पुरुषोत्तम महिना थियो, घाम लागे, पानी आयो, बतास भयो, हरेक प्रकारको भोग तिर्खा केही नभनिकन रोएको रोइ गरेर सबै आँसुले त्यो मरेको बालकलाई भिजाइसके। यसो भएपछि भगवान् स्वयं पुरुषोत्तम भगवान् नारायण स्वरूप भएर आउनुभयो र हे ब्राह्मण तिमी सुर्ता नगर, तिमीलाई अब कति वर्ष हजारौँ हजार वर्ष आयु भएको छोरा हामी दिन्छौँ आशीर्वाद भनेर भगवान्ले ऋषिको रूप लिएर आएर त्यो छोरो हुन्छ के अरे छोरालाई बचाइदिनु भयो। अब त्यो ब्राह्मणका पुत्र बाँचे, यतातिर उता त मरेर गएको त गइहाल्यो, पहिले गएको आत्मा जुन थियो त्यो गयो, त्यो सुगाको स्वरूप भएर गएछ, चरो भएर गएछ। हेर्नु त कोही मान्छे मरेर के हुन्छन्, कोही मान्छे हुन्छन्, कोही चरा हुन्छन्, कोही परेवा हुन्छन्, कोही सुँगुर हुन्छन्, कोही कुकुर हुन्छन्। आफूले कस्तो कर्म गरेको छ त्यस्तै ऊ चाहिँ सुगा भएर गएछ त्यो केटो। अनि पछि ती ब्राह्मण ब्राह्मणी पुरुषोत्तम भगवान्को महिमा त्यस्तो गाएको थाहा नपाइकन भगवान्को व्रत गर्नुपर्छ भनेर गरे त झन् कता हुन्थ्यो, थाहा नपाइकन छोरालाई काखमा लिएर भगवान् पुरुषोत्तमको महिनामा त्यसरी व्रत लिएको फल भएको हुनाले पछि राजा भएर दृढधन्वा राजा भएर राजा जन्मे, गुणसुन्दरी रानी भएर उनी जन्मिन्। यतातिर चाहिँ राजा रानीको बिहा भयो, राजकुमारीको बिहा भएपछि पछि अनि सन्तानहरू भए, सबै धन सम्पत्ति घोडा हात्ती सबै भए। शिकार खेल्न जान थालेछन् राजा। जङ्गलमा शिकार खेल्न गएका त त्यो चरो आएर हेर्नुहोस् त, छोरा छोरा भएर माता पिताको उद्धार गर्नुपर्छ। कसरी त?
यहीँ राख्ने हुन्छ
हामी पृथ्वीमा भएका छोराछोरीले बाबुआमाका निमित्त इष्टमित्रका निमित्त सबै कल्याणकारी काम गर्नुपर्छ।
त्यो हुँदैछ रेकर्ड कि छैन? मोबाइल हुँदैछ हेर्थेँ।
किनभने बाबुआमा आउँदैछ त बाबुआमाको सेवा गर्नुपर्छ। कसरी त? त्यो एउटा सुगाको स्वरूप भएर गएर पनि आफ्ना मातापिताको उद्धार गर्नका लागि हेर्नुहोस्, बाउ नराम्रा काममा लागे, शिकार खेलेर खाने, अर्कालाई मार्ने, त्यस्तो नराम्रो काम गर्न थाले, कसरी मुक्ति हुन्छन् मेरा पिताजी, आमा कसरी मुक्ति हुन्छन् भनेर बाबुआमालाई मुक्ति गर्न ज्ञान दिनका लागि चरो भएर आएर चाहिँ जङ्गलमा त्यो विद्या नाम तुल सुख अवधि काम मोहितम न तिन्तेसी तत्त्वतम तम कथम पारमेशिस भनेर त्यसरी श्लोक सुनाएको। तपाईँलाई महाराज तपाईँ पूर्वजहरू यस्तो हुनुहुन्थ्यो भनेर अनि त्यो वाल्मीकि ऋषिलाई भनेपछि दृढधन्वा राजाले चित्त बुझाउनु भयो। त्यसो भए प्रभु अब के गरौँ त, म कसरी मेरो पार लाग्छ त, म कसरी मुक्ति हुन्छु भन्दा तपाईँ अब यहाँ आउने समय आउँदैछ, के गर्नुहोस् त भने भगवान् पुरुषोत्तमको व्रत गर्नुहोस्। पुरुषोत्तम भगवान् अब 2-3 महिना पछाडि आइहाल्छ। त्यो पुरुषोत्तम भगवान्को महिनामा एक छाक खानु, हविष्य खानु, अनि हविष्य एक छाक खाएर बस्नु, नित्य कर्म गर्नु, भगवान् राधासहित भएका पुरुषोत्तम भगवान्को पूजा गर्नु, यसो नियमले काम गर्नुपर्छ भनेर चाहिँ वाल्मीकि ऋषिले भन्दा दृढधन्वा राजाले भन्नु, महाराज त्यसो एक महिना बसेर मेरो घरमा एक महिना बसेर यो सबै पूजा लगाइदिनु पऱ्यो, कथा सुनाइदिनु पऱ्यो, व्रतको पूर्ण गरिदिएर जानुहोस् महाराज भनेर तिनी वाल्मीकि ऋषिलाई गर्न लाउनु भयो दृढधन्वा राजाले। अनि वाल्मीकि ऋषिले सबै बताउँदै बताउँदै लगेपछि भन्नुभयो, एउटा के छ भने एउटा मणिग्रीव नाम गरेको ब्यादा काम गर्ने, चोरी पनि गर्दो रहेछ, ढाँट्दो पनि रहेछ, अर्कालाई लुटेर पनि खाँदो रहेछ, त्यस्तो गर्दो रहेछ। दाजुभाइले यो फटा हाम्रो यो दाजुभाइले गर्दा यस्तो चाहिँ चोरेर पनि खाने, ढाँटेर पनि खाने, अर्कालाई झुक्क्याउने यस्तो अपराधी, यस्ता चोरलाई यो फटाएर राख्नु हुँदैन र खेदेछन् गाउँबाट। चोर्ने, फटाइ गर्ने, झुक्क्याउने यस्तालाई राख्नु हुँदैन र खेदेछन्। जङ्गलमा गएर शिकार खेलेर खाएर बस्दो रहेछ। अनि त्यहाँबाट चाहिँ बसिराखेको थियो जङ्गलमा, के खाने त, तिनी के के चराचुरुङ्गी मारेर खाएर बसिरहेको थियो। दुईजना श्रीमान श्रीमती थिए। एक दिन उग्रश्रवा नाम गरेका मुनि आउनुभएछ। उग्रश्रवाका नाम मुनि कहाँ गएको त भन्दा बद्रिकाश्रमबाट रामेश्वरमा हिँडेका।
यता भगवान्को दक्षिण भारततिर गएका, जङ्गलमा बाटो भुलिएछन् र जङ्गलको आपटट जङ्गलमा पसे। पसेपछि कतै बाटो पत्तो लागेन, बुढा त यता घुम्छन् उता घुम्छन्, हुँदै हुँदै बेहोस भएर लडेछन् बुढा मान्छे। 70, 75, 80 वर्ष पुग्न लागेका बुढा मान्छे थिए। अनि त्यहाँबाट त्यो शूद्र जातिले भेटो, श्रीमती श्रीमानले भेटेर यसो हातमा समातेर लगेर पोखरीका छेउमा लगे, पानीले यसो चाहिँ शिरमा उ गरिदिए, बेहोस भएका छन् ब्राह्मण। अनि शिरमा पानी लाएर पानी छिटेर एकछिन त्यो पत्ताले हम्किदिए ब्राह्मणलाई,
हजुर। ए अब म निक्लिन लागेको यहाँ घरमै यहाँ सक्न लागेको छु।
पत्ताले हाँकिदिए यसरी पङ्खा हाँके जस्तो गरेर। अनि ब्राह्मणले थाहा पाए।
ठिक पार्दै गर्नु भयो।
अनि तपाईँ कहाँबाट आउनुभएको, को ब्राह्मण हुनुहुन्छ? म उग्रसेवा नाम गरेको मुनि हुँ, बद्रिकाश्रमबाट उता हिँडेको। यसरी तपाईँहरूले कसरी यहाँ भेटेँ? मैले आज यो जङ्गलमा म आटव्य जङ्गलमा परेछु, बाटो बिराएर आएँ भने तपाईँहरू को हुनुहुन्छ भनेर सोद्धाखेरि म शूद्र जातिको हुँ, मलाई यसरी सबैले हेला गरेर दाजुभाइले सबैले मलाई खेदेका हुन्, यहाँ जङ्गलमा आएर बसेको छु, दुःख पाएको छु, के गर्नु महाराज, मलाई उपकार गरिदिनु पऱ्यो भनेपछि अनि ती ब्राह्मणले के भन्यो भने ल ठिक छ, म नुहाउँछु, पूजापाठ गर्छु। पूजापाठ गरेर नुहाइसकेर पूजापाठ गरेर अनि त्यो श्रीमतीजीले के गर्छिन् भने फलफुल टिपेर ल्याएर अनि सबै त्यो ब्राह्मणलाई खानालाई ठिक पारिदिन्। अनि म पूजापाठ गरेर मात्र खान्छु भनेर भगवान्लाई भोग लगाए, प्रसाद लिएपछि भने अब तिमीहरू जङ्गलमा आएर बसेका छौ, यहाँ चिउरीको रुख पाइन्छ, चिउरीको घिउ बनाउनु र त्यसको बत्ती बाल्नु, एक महिनासम्म बत्ती बालेर अनि कुनै ब्राह्मणलाई दान दिनु नभए मन्दिरमा लगेर चढाइदिनु, त्यसो गऱ्यो भने तिमीहरूलाई अर्का जन्ममा पुण्य हुन्छ, यस जन्ममा पनि मुक्ति हुन्छ भनेर त्यो ब्राह्मणले उपदेश दिएर जानुभयो बद्रिका उता रामेश्वरतिर भन्ने प्रसङ्ग। र अब अर्को प्रसङ्ग, यसैको प्रसङ्गमा के आउँछ त भन्दा वाल्मीकि ऋषि भन्नुहुन्छ, हामीहरूले व्रत लिएका बेला जथाभावी तेल खानु हुँदैन, लसुन प्याज खानु हुँदैन, दुई दल भएका चिजहरू खानु हुँदैन, भोजन गर्ने चिज पनि भविष्यमा खाने चिज खानुपर्छ। यसरी भगवान्लाई भोग लगाएर मात्रै खानुपर्छ पुरुषोत्तम महिनामा भन्नुभयो। त्यो खाने चिज व्रत लिने चिज 4 घडी रात सधैँ उठेर भगवान्को व्रत गर्नु, स्नान गर्नु, दान गर्नु, सबै भन्दै भन्दै लानुभयो। र अनि वाल्मीकि ऋषिले के भन्नुहुन्छ भने एउटा कर्म गर्दाखेरि धेरै लोभ गर्नु हुँदैन, लोभी मान्छेले गरेको कर्मले पुण्य हुँदैन। एउटा कदरिया नाम गरेको केरल नाम गरेका देशमा एउटा ब्राह्मण थिए, ज्यादै लोभी, धन सम्पत्ति पनि थियो, छोरा बुहारी बुढी सबै थिए, सारा खेतीपाती टन्न थियो, तर ब्राह्मण लोभी। कस्ता लोभी त भने पाहुना आयो भने ऊ माथिल्ला घरतिर देखाइदिने, पल्ला घरतिर देखाइदिने, छैन यहाँ ठुला मान्छे भनौँ। पितृको श्राद्ध आयो भने श्राद्ध नगरो, अनि केही कार्य गर्नु पर्यो भने नगरो, आफ्नै श्रीमतीलाई पनि खाना लाउनु नदियो, छोराछोरीलाई भनेका बेला केही नदियो, यस्ता प्रकारले गर्थे। त्यस्ता लोभी ब्राह्मण थिए। अनि ती सब अनि राखेका नोकर चाकर पनि थिए घरमा, तिनीहरूलाई पनि जागिर नदिकन खेद्ने यस्तो गर्थे। तिनलाई कदरिया बाहुन, यो साह्रै लोभी रहेछ कदरिया भनेर कदरिया नाउँ राख्न थाले। अब त्यस्ता प्रकारको ब्राह्मणको नाउँ कदरिया हुँदै हुँदै अब ती नोकर चाकर सबै रिसाएछन्। अनि यता देउता पनि रिसाए, पितृ पनि रिसाए, सबै अब सबै रिसाएपछि त के भन्छ भने सबै चोर डाकाहरूले पत्तो लाग्छन्, यो बाहुनले कहाँनिर राखिरहेछ पैसा, कता सुन राखिरहेछ, कतातिर कहाँ पत्ता छन्, सबै टाकटुक पारिछन् र एक दिन आएर सबै लुटेर लगे। जसरी मौरीले मह साँचेको ठाउँमा मह काटेर खान्छन् मान्छेहरूले, घरमा टाकटुक पारेर लगिदिन्छन्, त्यस्तै मौरीले साँचे जस्तै मह खाए जस्तै सबै लगिदिइहाले। अब बुढी मान्छे के गर्नु, दुःख पाएपछि कहाँ जाने? महिलाको दुःख पाएपछि जाने ठाउँ माइती अरे हेर्नुहोस्, अन्त कहाँ जानु? धेरै दुःख भयो भने कान्छी मुखिनी पनि जानु बेर लाउँदैनन् बिर्तामोडतिर। सुख हुँदा नि यहाँ बसेको, दुःख भयो भने माइती सम्झिनुपर्छ अरे। अनि माइततिर गइछिन् बुढी आमै, छोरा बुहारी कता गए, छोरीहरू त घरतिर छँदै थिए, अब बुढो एक्लै पऱ्यो। अनि बुढाले विचार गर्छ अब चाहिँ के गर्नु, सबै लगिहाल्यो सम्पत्ति, जोगी भएर हिँड्नु पऱ्यो भने एउटा कमण्डलु बोकेछ, एउटा पुरानो पुरानो कछड लाएर माग्न गएको गाउँमा ए कदरी आयो भने ढुङ्गा हानेर पिसाब गरिदिएर माथिबाट ढुङ्गा हानेर केटाकेटीलाई खेदेको खेदे, त्यसलाई सुविस्ता दिएनन् कदरियालाई। त्यहाँबाट हुँदै जङ्गलमा गएर बस्यो। जङ्गलमा पनि यसो एउटा फुटेको चारले कराई, एउटा हाँडीमा चाहिँ के जाति राखेको अलिकति बेसार नुन यति चामल झुन्डाको पोकामा गएर बसेको छु। बाटैबाट देखेछन् डाकुहरूले, ती गाउँका पहिले राखेका गोठाला नोकर चाकरहरू सबै आएछन् र अनि ए कदरिया बाहुन त यहाँ पो जोगी भएर बसेको रहेछ भनेर सबै त्यो कराई पनि फुटाइदिए लात्तो ल्याएर, ती चामल छरिदिएर त्यो बेसार छरेर सबै ढुट्टो पारेर एउटा कटेरो सेउले कटेरो बनाएको थियो त्यो पनि भत्काइदिएर गए। अब त्यहाँबाट पनि त्यसलाई बिलाउनु भयो, के गर्नु? जाँदै थियो, जाँदा जाँदै एउटा मालीका ठाउँमा पुगेछ बगैँचामा। बगैँचामा गएर अनि यता सघाउनु थाल्यो, उता अब त्यसै नगरी त खान दिँदैन, पहिले म धनी थिएँ यस्तो थिएँ भनेर भयो। दुःख पाएको बाहुनले अनि के गरेछ त भन्दा मालीलाई सघाउन थाल्यो, यता फलफुल टिप्न के गर्न के गर्न, नजिकै बजार रहेछ लगेर बेच्दथ्यो, राजा कहाँ पनि पुर्याउँथ्यो त्यो मालीले। अनि भनेछ ए बुढा मान्छे तिमी राम्रो रुँगेर बस यहाँ, म राजा कहाँ यो फलफुल पुऱ्याएर आउँछु है, यहाँ चराचुरुङ्गी कागले के के यसो ती अरू चिलहरूले के केले परेवाहरूले यहाँ बाजहरू आउँछन् सबै फलफुल खाइदिन्छ, चराचुरुङ्गी राम्रो रुङ्नु है भनेछ र गएछ माली गयो। बुढाले विचार गरेछ त्यसो त होइन यहाँ नजिकै हटिया लाग्छ, सबै फलफुल टिप्दै लगेर चोरेर बेच्छु भनेर जम्मै टिपेछ, बोरामा टिप्दै लाँदै बेच्दो रहेछ बजारमा। बाहुनले त आउँदा त टाकटुक छैन फलफुल त, बढाएर जस्तो पारेछ बगैँचा, पाके पाकेको फलफुल केही छैनन्। अन्त के गरेछ जुक्ति भने अब मलाई साउले मार्छन्, ती चरा मारेछ र झुन्डाएको छ उता पखेटा उता पखेटा झुन्डाएका छन्, उता झुन्डाएका छन्। अनि त्यहाँबाट ठिक्क पारो सबै चराले खायो, मैले त रुङ्नै सकिनँ एक्लै, तपाईँले कसरी जोगाउनु भएको थियो भन्यो। ल यो बाहुनले पनि सुविस्ता नदिनुहोस्, ल तिमी जाऊ, बिदा दिएँ मैले, यतिन्जेल बस्यो खायो भइहाल्यो। त्यहाँबाट के त अब बुढो मान्छे जाँदै जाँदै पर नदीका किनारमा गएर पुगिरहेथे। त्यसै हुँदाहुँदै के बिमार भएछ के भयो, अब बुढेसकालमा मर्न लागेको बुढो केही खान पनि नपाएको बुढो खुत्रुक्क भएर मरेछ। हेर्नु है कदरिया गयो मरेर। बुढी मान्छे कहाँ गइन् माइती, छोरा बुहारी कहाँ छन्, कसले क्रिया गर्ने के गर्नु, त्यस्तो अवस्था भएर मरेर गयो। लोभीको त त्यस्तो पो हुन्छ त मराइ त। अब त्यसरी मरेर गयो गयो त्यहाँदेखि त यमराजका यमलोकमा गएपछि यमराज महाराजलाई भनेछ लो कदरिया बाहुन मरेको रहेछ, लिएर आयौँ हामीले महाराज भनेर भन्दा के के गर्यो त यसले भन्दा सबै केही पनि गरेको छैन, देवताको कार्य गरेन, पितृको गरेन, केही तीर्थ व्रत गरेन, कुनै कुनै नियम केही धर्म यसले गरेको छैन, छोराछोरीलाई खाना लाउनु पनि दिँदैन थियो, भएको सम्पत्ति सबै लुकाएर राख्थ्यो, भुइँमा गाडेर राख्थ्यो, के गर्थ्यो, यस्तो अपराधी बाहुन आयो भनेपछि ए त्यसो भए यसले अर्को के गर्छ, यसले फलफुल चोरेर पनि बेचिरहेछ, यस्तो अपराधी छ। लु त्यसो भए यो बाँदरका कुलमा जाओस्, ठुला जङ्गलमा बाँदरहरू धेरै जहाँ थिए त्यही जङ्गलमा बाँदर भएर जन्मिने भयो बुढो। अब बाँदरको छाउरो भएर जन्मेछ हेर्नुहोस्, बाँदरका उसमा बसेर। अनि त्यो बाँदरको छाउरो उता हिँड्छ उता हिँड्छ उता जान्छ। पुरुषोत्तम महिना आएको छ माथि, आँप पाकेका, यतातिर चाहिँ फडिर पाकेका, लिची पाकेका, त्यस्तो बेलामा गएर टिप्दो रहेछ फलफुल खान खोज्छ, मुखभरि घाउ भएछ, मुखमा घाउ भएछ।
घाउ भयो।
अब चाहिँ चोरेर बेचेको छ, मुखमा घाउ भएको छ, केही धर्म कर्म गरेको छैन, खान हुँदैन, टिप्दै टिप्दै फाल्दै गर्दछ, टिप्दै फाल्दछ।
आज बिहान तिमीले पनि यही कथा भन्दैथ्यौ क्या।
तल ऋषिमुनिका केटाकेटी यस्तै हाम्रै मसिना केटाकेटी जस्ताले टिप्दै खाँदा रहेछन्, त्यसलाई त फलफुल दान गरेको पुण्य भएछ। हुँदै हुँदै यता डुल्दै थियो उता डुल्दै थियो, एउटा मृगतीर्थ भन्ने थियो। देवताहरूले आएर त्यो स्नान गर्ने, मृगको स्वरूप भएर आएर देवताहरूले पृथ्वीमा आएर चाहिँ स्नान गर्ने तलाउ थियो। त्यही तलाउका रुखमा माथि रुखबाट फुत्त फाल हान्नु भनेको त झरेछ, हाँगो भाँचिएर र ढाड भाँचियो, बाँदरको ढाड भाँचियो हेर्नु है, ढाड भाँचिएर डुबो, त्यही पोखरीमा डुबेको 4 दिनसम्म डुबेको डुबे ती। अनि 5 दिनका दिन चाहिँ के भएछ त भने पुरुषोत्तम भगवान्को व्रत गरेको ऋषिहरूले यसै गरी फलफुल प्रसादहरू लगेर त्यही पोखरीमा सेलाछन्। त्यसको बासन त्यो फलफुल के को बासन पनि आयो त्यसलाई। अनि त्यसरी भएर त्यो अब त्यो बाँदर मरेर गयो। अब बाँदर मरेर त गयो, त्यसले अर्को पनि एउटा पुण्य गरेको थियो अरे, अलिकति छोटकरीमा भनिहालौँ। अर्को पुण्य के गरेको छ भने एउटा मणिग्रीव नाम गरेका वैश्य जातिले धेरै धनी रहेछ, पुरुषोत्तमको महिनाको व्रत लिएका छन् बुढाबुढीले। अनि सबै भेला भएर पूजा लाउँदा रहेछन्। ब्राह्मण ब्राह्मणीहरू धेरैजना बोलाएर मजाले मालपुवा पकाएर खिर पकाएर खाने चिज बनाएर चाहिँ पूजा लागेको थियो धुमधामसँगले। अनि ब्राह्मणहरूलाई गाई दान वस्त्र दान यताउति भोजन सोजन दिएको देखो कदरियाले देखेपछि उसले सम्झ्यो म पनि बाहुनको छोरो, मलाई पनि त दिया भयो भने त दिएन नि यिनीहरूले, दिएन के गर्नु। अनि सबै बाहुनहरू गइसकेपछि छेउमा आछ, घोक्का घोक्का रुँदै आछ बुढो मान्छे र म पनि बाहुनको छोरो, मलाई के दिनु भएन, त्यत्रो धन सम्पत्ति दिएर भोजन गरेर पठाउनु भयो अरू बाहुनहरूलाई, म पनि यस्तो भएर हिँडेको, यसरी दुःख पाएँ। पहिले मेरो घरमा पनि सम्पत्ति थियो, चोर डाकाले लगिदिए, श्रीमती पनि गइन्, छोराबुहारी पनि गए, म यसरी दुःख पाएर आएको बाहुन, मलाई पनि अलिकति केही दिया भए हुन्थ्यो भनेछ। अनि त्यो वैश्यले, त्यो वैश्य जाति सेठले के गर्छन् भने त्यो बाहुनलाई प्रशंसा गर्यो क्या, तपाईँले कस्तो यस्तो पुरुषोत्तम भगवान्को महिमा सानो काम गर्नु भएन, यस्तो त कसैले पनि गरेको देखाएको थिएन मैले, साह्रै राम्रो गर्नुभयो भनेछ। ओहो यो बाहुनले त धेरै मेरो त सराहनी पो गर्यो भनेर त्यहाँ राखेर अनि भोजन सोजन गराए, केही दक्षिणाहरू पनि दिए। त्यहाँबाट गयो, गएर चाहिँ अनि मरेको, गएर मरेर गएपछि बाँदरको भएको। त्यसो भएको हुनाले अब बाँदरको जीवन त मरेर गयो, कहाँ गयो त भन्दा वैकुण्ठबाट विमान लिएर आएछन्। हेर्नुहोस्, कुटुटुटुटु पुष्पक विमान लिएर जय विजय पुण्यशील सुशीलहरू पो आउँछन्। अनि राम्रो दिव्य शरीर पनि भयो अरे उसको, है जम्मै लुगा कपडा लगाएको, घर गहना लगाएको जस्तो प्रकारको एकदम राम्रो दिव्य शरीर पनि प्राप्ति गर्यो कदरियाले। किन कसरी गर्यो त भन्दाखेरि 5 दिनसम्म पानीमा डुबो, त्यो व्रत लिएको फल भएछ एउटा। अर्को तपाईँले त यस्तो पुण्य कर्म गर्नुभयो भनेर प्रशंसा गरेछ, त्यो पनि फल भयो। अनि त्यसैका फलले व्रत नगरे पनि त्यति गरेको हुनाले पनि त्यो मुक्ति भएर वैकुण्ठ गयो र वैकुण्ठ लग्यो त्यसलाई। यस्तो प्रकारको छ। अर्को कुरो के छ त भने यो पुरुषोत्तमको महिमा हामीले जब व्रत गरिसक्छौँ, गरिसकेपछि ब्रह्माण्ड बनाउनुपर्छ अरे। जस्तै अतल वितल सुतल तलातल र सातल भनेर 7 लोक को कल्पना गरेर 31वटा मालपुवा छिद्र भएका बनाएर सम्पूर्ण यतापट्टि पनि काँसको कचो भाँडो, यता पनि काँसको भाँडो राखेर अनि पिताम्बर वस्त्रले ढाकेर सात सात फेर धागाले बेरेर अनि त्यो दान गर्नुपर्छ।
हेर्नु है, पोथो लान्छ म।
सज्जन वैष्णव ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ, अतिथि सत्कार गर्नुपर्छ, दुखी दरिद्रहरूलाई दिनुपर्छ। त्यसो भएपछि यो पुरुषोत्तम भगवानको महिमा जसले यसरी गर्छन् भने यस लोकमा सुख सम्पत्ति, परलोकमा मुक्ति गति हुन्छ भन्ने प्रसङ्ग वाल्मीकि ऋषिले दृढधन्वा राजालाई बताउनु भएको, नारायण भगवान्ले नारद ऋषिलाई बताउनु भएको वैकुण्ठमा जुन कथा हो, यहाँ पनि यथावत विस्तार भयो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हरे नमः।
रे मुरारे हे नाथ नारायण भनेर लागेको थियो। कृष्ण त पूर्ण पात्र किन आएको निकालिहाल्छ।
खोल्दै।